राष्ट्रिय बाणिज्य बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ७० करोड ९५ लाख रुपैयाँ नाफा गरेको छ। बैंकले अघिल्लो वर्षको 3 महिनामा ५० करोड ८ लाख रुपैयाँ नाफा गरेको थियो। बैंकले एक खर्ब ४८ अर्ब रुपैयाँ निक्षेप संकलन गरी एक खर्ब ६ अर्ब रुपैयाँ ऋण लगानी गरेको छ। अघिल्लो वर्षको यही अवधिमा बैंकले एक खर्ब ४६ अर्ब रुपैयाँ निक्षेप संकलन गरी ८५ अर्ब ९८ करोड रुपैयाँ ऋण लगानी गरेको थियो। बैंकले पहिलो 3 महिनामा एक अर्ब ७४ करोड रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ भने अघिल्लो वर्षमा यसको आम्दानी एक अर्ब २९ करोड रुपैयाँ रहेको छ। बैंकको चुक्ता पुँजी ८ अर्ब ५८ करोड रुपैयाँ रहेको छ भने जगेडा कोषमा ३ अर्ब ८२ करोड रुपैयाँ रहेको छ। बैंकको पुँजी कोष अनुपात एक आर्थिक वर्षमा ११.५३ प्रतिशतबाट बढेर १२.०९% पुगेको छ। बैंकको खराब कर्जा एक वर्षमा ३.३० प्रतिशतबाट घटेर २.९२ प्रतिशतमा झरेको छ। बैंकको प्रतिसेयर आम्दानी २३ रुपैयाँ रहेको छ। यस्तै जनता बैंक नेपालले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ६ करोड ४८ लाख रुपैयाँ नाफा गरेको छ। बैंकको अघिल्लो वर्षको यही अवधिमा ६ करोड ३९ लाख रुपैयाँ नाफा रहेको थियो। बैंकले ५२ अर्ब ३५ करोड रुपैयाँ निक्षेप संकलन गरी ४७ अर्ब ७३ करोड रुपैयाँ ऋण लगानी गरेको थियो। बैंकले खुद ब्याज आम्दानी ३५ करोड ८४ लाख रुपैयाँ गरेको छ।